लो साथी हो, आज चाहिँ नि नमस्कार तपाईँहरूलाई कि। आज चाहिँ नि म पहिलाको खान्की जो चाहिँ यो गिठा भेगुरदेखि अलिक पछाडिको खान्की बनाएको तपाईँलाई देखाउँदैछु कि। हेर्नुहोस् ल यो भिडियो, त्यो चाहिँ आज हामी खाँदैछौँ त कि, हेर्नुहोस् ल। लो साथी हो, यो चाहिँ अर्ग्यानिक प्युर फापरको पिठो हो होइन, यहाँ हाल्दैछु मैले होइन, फापरको पिठो हो। आज चाहिँ यसलाई उहिलेको खान्की बनाउनु पर्यो भन्दैछु ल, हेर्दै गर्नुहोस् ल। उहिलेको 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 खान्की, उहिलेको खान्की होइन बनाउने होइन। यो भयो फापरको पिठो, यो भयो धानको चामल र मस्याम उसिनिरहेको छ होइन। हेर्नुहोस् त, आमामा कत्रो पकाएछ हौ। लु साथी हो, यो चाहिँ फापरको पिठोको चाहिँ मैले अहिले यस्तो बनाउँदै राख्दैछु होइन यहाँनिर, हेर्नुहोस् ल। यो चाहिँ अब यो चाहिँ नि उहिलेको चाहिँ अब सायदै यो चाहिँ उहिलेको मान्छेहरूले चाहिँ उहिले पहिलाको मान्छेले चाहिँ कौडी बनाएको छ नि त। अन्त अहिले हामीलाई पनि यस्तो खानु मन लाग्यो होइन। हुन त अब यो कुरा पहिला यो कुरा चाहिँ अब घरमा बनाइ खाँदाखेरि चाहिँ अरूले देख्छ कि भन्दै लुकाउँदै लुकाउँदै खान्थ्यौँ हामीले होइन।
टुप्पो खाने, टुप्पो खाने।
किनभने अरू त अब त्यति बेला अलिक पैसावालाहरू हुन्थ्यो होला है, अनि प्रायः चाहिँ अब पैसा नभएको हुन्थ्यो। त्यसले गर्दा चाहिँ यो चिज चाहिँ आफ्नो खाना खाँदाखेरि चाहिँ लुकाउँदै लुकाउँदै हामीले खान्थ्यौँ है। तर आज चाहिँ म तपाईँहरूलाई यो देखाउनु मन लाग्यो क्या, यो चाहिँ अब बनाइ खाएको चाहिँ कसरी बनाउँदैछ भनेर चाहिँ देखाउनु मन लागेर चाहिँ यो भिडियो बनाएको ल। यो चाहिँ उहिलेको खान्की नि यो चाहिँ हाम्रो अब होइन, एकदमै यो चाहिँ अब अर्ग्यानिकै भनौँ यो चाहिँ, किनभने हामीले यसमा चामल पनि धानको चामल मिसाएको पकाएको छ। यो धानको चामल यताकै हो, अनि मस्याम पनि यताकै हो। अनि यो फापर त जुन चाहिँ अब अरू अरू ठाउँबाट हुने कुरा होइन होइन। यो बनाउँदैछु, यी हालै हालिरहेको छ, हेर्दै गर्नुहोस् ल। लु अब चाहिँ यहाँ यसलाई बनाइसकेँ मैले होइन, यो बनाइसकेँ। यो चाहिँ प्योर अब फापरको पिठो। अब यसलाई चाहिँ यहाँ हाल्नुपर्छ सच्च त्यसरी यी हो। यी यो चाहिँ अब यहाँ फापरको पिठो, यसलाई डल्लो बनाउँदै लाउँदैछु होइन। यी यसरी हाल्नुपर्छ। यी लु आमामा एक बनायो भनेछ नि त हौ। लु आजको हाम्रो खान्की पाकिसकेको छ। ल यो आजको हाम्रो चाहिँ यो पुरानो खान्की चाहिँ यस्तो छ है। अझ एउटा लाउनु, त्यति लाउनु पुग्छ त। ए हो, यहाँ आउनु भयो।
धानको चामल कस्तो
ल धानको चामल हो। यी तपाईँहरूले को कसले खानुभएको यो चिज?
निमनको अचार। यसलाई के
आमा पहिला कहाँको सम्झना लाग्यो नि त हौ।
यो हो।
लाउनु न। ओहो, यो चाहिँ फेरि अब भएन, यो चाहिँ बफको सुक्टा। यो रहेको छ मुलाको अचार। ल ल लु उहिलेको खान्के, उहिलेको खान्के यो चाहिँ नपोखरी लाउनु कस्तो हुन लाग्यो।
यिनीहरू त यस्तो हुन्छ क्या हो।
यहाँ अब परदेशी मान्छेले चाहिँ अब आज ट्राई गर्दैछ हो।
दामी छ त यो।
धानको चामल पो त। यो चाहिँ मिल्छ कि मिल्दैन लगाइदिएको है।
सबै आप्पा र आमालाई त त्यो उनीहरूको बिमा
हाम्रो गाडीमा झारिदिएको म लुचेको।
बिपिएल मात्रै मिसाएर खान्छु भन्छ हौ।
हँ खाना जे भए पनि आजको जोस
खोले। यो त के हो?
खोल्यो होइन उहिलेको खान्के यस्तो छ फापरको।
दाना खा त कस्तो दामी हुन्छ चम्चीले खा त। ऊ अचार तेरो टमाटर
ए, यो पो रहेछ। म त आलु पो भनेको।
अब चिनेकै छैन केटीकेटीले हो, यस्तो पकाएर लाग्छ आलु आलु भन्दैछ होइन नि, आलु यो।
नानी अचार छ त मलाई।
त्यसो भन्छ।
ए यो चाहिँ फापरको पिठोको अघि लाग्थेन यो बनिएको,
चम्चीले हुँदैछ।
साह्रो खाइयो उहिले।
ए कहाँ हाल्यो कहिले हाल्यो भन्दैछ, कहिले हुन्छ हाल्नु चम्ची लिएको भए हुन्छ भन्नु।
म त सुक्खा सुक्खा खान्छु।
साँच्ची भनेको उहिले यो खान्की चाहिँ नि, यो खानी खाँदाखेरि चाहिँ हामीले अब कसैले देख्छ कि भनेर चाहिँ हामीले लुकाउँदै लुकाउँदै खान्थ्यो क्या।
मिठो हुन्छ नि यो चाहिँ।
अब त्यति बेलाको जमानामा होइन, पहिला भनौँ। त्यहाँदेखि अहिले चाहिँ अब यही कुरा चाहिँ म तपाईँलाई देखाउनु मन लागेर चाहिँ भिडियो बनाएर चाहिँ बनाएको ल यो ल।
होइन, चेवा एकछिन लिएको भन्थ्यो नि, रातो चेवा हेर्दा मेन्जाकोलाई तातो भयो।
डल्लो खाऊ त।
लिएन, उहीँ बाहिर छ,
पाकेन नि होइन,
पर्दैन पर्दैन,
बाहिर छ हौ, एकछिन लिएन,
म खाएको। ए
टेबलमा राखेर खानु न। नुन कस्तो भयो?
ए
बेबीले खाने जस्तो भएछ।
के को बेबी पाउनु।
पहिला त यस्तो मासु कहाँ हुन्थ्यो, यहाँ आज त अलिकति छ नि मुख मिठा गर्ने। खा त त्यो डल्लो फापरको रोटी सेम हौ।
भएको।
हातले दिन्छ।
म त सुक्खा होला भनेर।
खा उहिलेको चिज
दामी भएछ। धन्यवाद तपाईँलाई हेरिदिनु।
कस्तो लाग्यो?